Subhas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो अर्को एउटा अङ्कमा हजुरलाई स्वागत गर्दछु। भगवानको असीम कृपा भएर मात्रै भगवानको बारेमा सुन्न पाइन्छ, सत्सङ्ग लाभ हुन्छ, सन्तहरूले यही भन्नुहुन्छ। तसर्थ आजको यो समय हजुरले जुन बिताउनु हुनेछ एकदमै सौभाग्यको पल छ, किनभने आज हामी श्रीमद्भागवत महापुराणको बारेमा कुरा गर्नेछौँ र भगवान श्रीकृष्णको जीवनको बारेमा सुन्नेछौँ, बुझ्नेछौँ र उहाँबाट र भागवतमा भनिएको कथाबाट हामीले के सिक्न सक्छौँ, के जान्न सक्छौँ, कसरी जीवन जिउन सक्छौँ र परीक्षितले शुकदेवजीलाई जुन गरेको प्रश्न जुन छ, मर्नेवालाले के गर्नुपर्छ, 7 दिनभित्रमा नै परीक्षितले जुन मुक्तिको लागि भागवत सुनेर जुन ज्ञान प्राप्त गर्नुभयो त्यो के थियो, कस्तो ज्ञान थियो, आज हामी त्यसैको विषयमा बोल्नेछौँ। हाम्रो साथमा श्रीमद्भागवत महापुराणलाई अनुवाद गर्नुभएका विश्वराज ढुङ्गानाको यो पुस्तकलाई चाहिँ मूलमा राखेर हामीले उहाँसँग नै बसेर संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ हजुर, नमस्कार। हजुरले लेख्नुभएको यो अनुवाद गर्नुभएको संक्षिप्त श्रीमद्भागवत महापुराण भनेर शीर्षक दिनुभएको छ हजुरले। यही को प्रसङ्गमा रहेर आज हामी कुरा गर्नेछौँ। यो भगवानको प्रेरणा नभइकन त यस्तो दिव्य काममा किन लागिन्थ्यो होला र भगवानले भागवतमा के भन्नुभएको छ भन्ने कुरामा हामी जाने नै छौँ। हजुरलाई यो गर्ने प्रेरणा कसरी भयो र कसरी हजुरले अनुवाद गर्ने कर्ममा पुग्नुभयो, संक्षिप्त पहिला त्यसमा चाहिँ जाउँ होला।
मेरो पारिवारिक पृष्ठभूमि पनि
हजुर।
आध्यात्मिक संस्कारले भरिपूर्ण थियो। मेरा पिताजी गृहस्थ साधु हुनुहुन्थ्यो, आमा पिताकै मार्गमा अनुयायी हुनुहुन्थ्यो। अनि हामी छोराहरूलाई पनि अनि छोरीहरूलाई पनि संस्कारित बनुन् भनेर उहाँले सधैँभरि त्यही नै प्रयास गरिरहनु भयो। नभन्दै हामीले सबैले नै माता पिताका आदर्शहरू पछ्याउने प्रयास गरेकै छौँ। त्यसैले योभन्दा अगाडि पनि मैले रामचरित मानसको भावानुवाद लेखेँ। त्यस पछाडि मैले तिनवटा रामायणको अनुवाद भावानुवाद तुलना गरेर लेखेँ। तुलना एउटा भन्नाले ती तिनवटा रामायण चाहिँ एउटा वाल्मीकिको रामायण संस्कृतको आदिकवि, एउटा अवधि भाषाका आदिकवि तुलसीदासको रामायण, एउटा नेपाली भाषाका आदिकवि भानुभक्तको रामायण। यी तिनवटा तुलना गरेर के फरक छन्, कुन कुन ठाउँमा यिनीहरूको भिन्नता छ भन्ने पनि लेखेँ। त्यो प्रकाशित भएको छैन, पहिलो चाहिँ भयो। अनि आजभन्दा 6 वर्ष अगाडि मैले एउटा श्रीमद् भागवतको नेपालीमा राम्रोसँग हरेक पदको अर्थ अलग अलग लेखिएको पुस्तक भेटेँ। यसलाई मजाले पढ्छु म भन्ने सोचेँ, तर त्यो समय आइहालेन। अनि चतुर्मासमा चाहिँ म अब यसै किताबमा मात्रै केन्द्रित हुन्छु भन्ने लागेर आफैले श्रीमद् भागवतको वाचन गर्ने, अर्थ पनि वाचन गर्ने सोच बनाएँ। अब यो सुनाउनलाई पनि कोरोना काल हुनाले अरूलाई बोलाइन, आफ्नै श्रीमतीलाई मात्रै सुनाएँ। आरम्भ गुरुले गरिदिनु भयो विधिपूर्वक, समापन पनि गुरुले नै गरिदिनु भयो, राम्रैसँग समापन गरियो। अनि त्यस बिचमा कथा भन्ने क्रममा अघिल्लो दिन नै भोलिपल्ट वाचन गर्नुपर्ने कथाको संक्षिप्त सरल भाषामा डायरीमा लेख्न थालेँ।
अनि लेख्यो, मूल संस्कृत पाठ गरो, त्यस पछाडि अर्थ वाचन गर्ने, श्रीमतीलाई पनि सुनाउने, आफूलाई पनि हिजो अघिल्लो दिन पढ्दाखेरि जे जति बुझ्यो भोलिपल्ट वाचन गर्दा पनि काहीँ केही अल्मलिएको भए त्यो पनि मिलाउने अवसर हुने। गर्दा गर्दै 4 महिनामा 2टा डायरी भरिए, सिद्धियो, किताब पो तयार भयो। त्यहाँबाट दुइटै डायरीलाई टाइप गर्न दिएँ, करिब 16,000 रुपियाँ लाग्यो टाइप गर्न मात्रै। आउँदाखेरि त्यो भयानक गल्ती भएर आए, मेरा अक्षर नबुझेर। अनि त्यसलाई सुधार्दै सुधार्दै गएँ। अनि एकजना पण्डितजीसँग तपाईँ पनि गाँसिनुहोस् भन्दाखेरि यो त मेरो अहोभाग्य हो भन्नुभयो। त्यसो भए त राम्रो कुरो हो भने उहाँलाई पनि ल तपाईँ मैले लेखेका टाइप गरेको प्रति हार्ड कपी दिएँ, उहाँले पढ्नुभयो। म त साह्रै गुनासो गर्दिनँ है भन्नुभयो। उहाँ निकै नाउँ चलेकै पण्डित हुनुहुन्छ। अनि केही केही सुझाव पनि दिनुभयो, उहाँले ठाउँ ठाउँमा सुझाव नदिएको होइन। अनि अन्त्यमा उहाँ र मैले संयुक्त रूपमा प्रकाशन गऱ्यौँ। छोरीको नाउँबाट राखिदिएँ प्रकाशक चाहिँ, खर्च चाहिँ उहाँको र मेरो थियो। अनि उहाँले आधा किताब लानुभयो। अब प्रकाशकलाई पनि जति मन लाग्छ छाप है भन्ने, प्रचारै होस् न भन्ने उद्देश्य राखेर अनि प्रकाशकले मलाई अलिकति पुस्तक थप दिनुभयो, 200 प्रति। यो तपाईँलाई पनि म अलिकति पैसा तिर्छु भनेको थिएँ, भयो पर्दैन भन्नुभयो। अब धन्यवाद दिएँ। ती किताबहरू अब लगभग सकिसके। मैले आफ्नो पहुँच भएको ठाउँमा पुर्याएँ, पहुँच नभएको ठाउँमा अब जाँदैन।
मतलब आफ्ना आफ्ना प्रियजनहरूलाई हजुरले चाहिँ दिनुभयो, बाँड्नुभयो।
आफ्ना नाता जतिलाई त मैले 150 जति बाँडेँ होला, भए जति नाता नजिकका नजिकका नातालाई चाहिँ पुरै बाँडेँ, अरू चाहिँ सज्जनहरूलाई धेरै बाँडेँ। खर्च पनि निस्क्यो, खर्च पनि निस्क्यो बेचेर है। पुस्तक पसलहरूलाई पनि दिएँ, संस्थागत पनि बेच्न दिएँ, खर्च पनि निस्क्यो, वितरण पनि गरेँ, आनन्द लागेको छ त्यति।
बहुत सुन्दर। अब हामीले चाहिँ भागवतको बारेमा अब अहिलेको समयमा उपनिषदको बारेमा सुनेकाहरू कमै होलान्, वेद पढेकाहरू कमै होलान्, पुराण सुनेकाहरू धेरै हुनुहुन्छ, कमसेकम सुन्नु भएको छ।
हो
किनभने पुराण लगाउने चलन सुरु भयो र अहिले गाउँ गाउँमा, सहर सहरमा, बजार बजारमा, टोल टोलमा भागवत लगाइन्छ। कमसेकम परीक्षितका कथा, शुकदेवका कथा, कृष्णका लीलाहरू सुन्नुभएको छ सबैजनाले। अब कथाकारले कथाकारको आफ्नो व्यक्तित्व अनुसार, आफ्नो पढाइ, आफ्नो योग्यता, आफ्नो अनुभव, साधना अनुसार उहाँहरूले आफ्नो आफ्नो तरिकाले व्याख्या गर्नुभयो होला। अब हजुर शिक्षक हुनुहुन्छ, हजुरले हजारौँ विद्यार्थीलाई पढाउनु भयो र शिक्षक भएको होइन, नेपाली भाषाको राम्रो ज्ञान भएको र संस्कृत पनि पढेको, कमसेकम आचार्य नै नगरे पनि हजुरले संस्कृत स्कुलमा पढ्नु भएकै हो। अब संस्कृतलाई बुझेर ट्रान्सलेटै गरिसक्नुभयो, अनुवादै गर्नुभयो। अब मेरो चाहिँ जिज्ञासा, 7 दिनमा परीक्षितले मुक्ति प्राप्त गर्नको लागि, मोक्ष प्राप्त गर्नको लागि त्यो नागले डस्नुभन्दा अगाडि नै मैले जानिसक्नुपर्छ जान्नुपर्ने कुरा भनेर शुकदेव जस्तो महामुनि वैरागी वितरागीलाई अगाडि राखेर उहाँले श्रवण गर्नुभयो र 7 दिनमा उहाँले श्रवण गरिसकेपछि अब मृत्युसँग मलाई डर छैन भन्ने अवस्थामा पुग्नुभयो। अब त्यो 7 दिनमा अब आजको कलियुगको कुरो होइन, त्यो कलियुग सकिने बेलाको कुरो हो अथवा कलियुगको प्रारब्ध सन्ध्याको समय भनौँ न, सुरुवात हुने समय हो।
सन्ध्या
त्यो समय लगभग लगभग कलियुग जस्तै जस्तै समय हो, 7 दिनै हो त्यो, कुनै सत्ययुगको 7 दिन जस्तो कुरा पनि रहेन। अब हाम्रै कलियुगको जस्तै 7 दिनमा शुकदेवले रातभरि पनि भन्नुभयो अरे, दिनभरि पनि भन्नुभयो अरे। अब त्यो कसरी श्रवण गर्नुभयो होला, कसरी उहाँले मनन गर्नुभयो होला, कसरी त्यो अनुभव भयो होला, त्यो परिदृश्यलाई थोरै चाहिँ बताउनुहोस् न, त्यो कसरी त्यस्तो सम्भव भयो होला?
आज हामीले पढ्ने श्रीमद्भागवतमा परीक्षितले प्रश्न गर्नुभयो, शुकदेवजीले उत्तर दिनुभयो भन्ने लगभग सबै अध्यायमा आउँछ लगभग। भने त्यो शुकदेवजीले कथा भन्दाखेरि त उहाँले भन्नुभयो भन्नु पर्दैन थियो। यो त उहाँहरूको संवाद अर्को व्यक्तिले लेखिदिँदा पो हामीलाई यो खालको अवस्था आयो, लेखाइ लामो भयो,
लामो भयो,
अनि हामीलाई ठुलो किताब बन्यो। उहाँहरूलाई त्यो झन्झट उहाँहरूलाई थिएन, उहाँहरू थोरै प्रत्यक्ष थियो भने हामीले शुकदेव पनि जम्मै बुझ्नु परेको थियो, परीक्षितका घटना पनि जम्मै बुझ्नु परेको थियो।
बुझ्नु पर्यो,
अहिले उहाँहरूले त्यत्रो बुझ्नु परेकै होइन नि।
जरुरी नै थिएन नि।
परीक्षित हरेसाएर मर्न जानुभयो, त्यसै बेला घुम्दै अरू देवदेवता पनि आए, शुकदेवजी आउनुभयो, अनि ए यो मान्छेलाई सही ज्ञान दिनुपर्ने रहेछ भनेर सबैले ज्ञान दिन लायक पात्र शुकदेवलाई छनौट गरेर उच्च व्यासासनमा राखे।
ठिक भन्नु।
अनि उहाँले मुक्तिको कथा म परीक्षितको न्यु पारेर आम मान्छे अरू श्रोतालाई पनि जानकारी दिन्छु भन्दाखेरि त्यही बेला वैशम्पायन पनि त्यहाँ बस्नु भएको थियो है। अनि उहाँले पनि सुनाउनु भएको अरूलाई होइन। त्यसैले यो कथा अलिकति जोडिएको मिसिएको जस्तो हुन्छ, त उहाँहरूको लागि त्यो समस्या थिएन। हामी अहिले पढ्नेको लागि चाहिँ अल्मलिएको जस्तो कथा हुन्छ, उहाँहरूको लागि त्यो जटिलता थिएन। सहज रूपले भन्नुभयो, उहाँले सहज रूपले सोध्नुभयो।
ठिक, त्यही त हामीले त कुरा गर्दाखेरि परीक्षित को हो भनेर चिनाउनै घन्टौँ लाग्छ। शुकदेवको अवस्था के हो, शुकदेव को हुन् भन्नु नै कत्रो समय लिने हो भने एउटा एक दिन पुरै शुकदेवमै जान्छ व्याख्या गर्ने हो भने।
त्यो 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 झन्झट केही परेन, त्यो सबबाट मुक्ति भयो।
मुक्ति भयो,
त्यसैले मूल विषयवस्तुमा मात्रै केन्द्रित हुँदा पुग्यो।
पुग्यो है।
त्यसैले रातभरि नै भन्नुभयो भन्नु पनि परेन, विश्राम पनि लिनुभयो।
विश्राम पनि भयो, विश्राम पनि भयो। अब परीक्षितले सुनेको कथा हामीले पनि सुनिरहेकै छौँ, भगवानका उनै लीलाहरू, उनै गाथाहरू, उनै कथाहरू। भगवानको कथामा के छ जसले गर्दा मान्छे मुक्त हुन्छ सुनेर?
भगवानको कथा सुनेर मात्रै मुक्त हुँदैन, सुन्ने कानले हो, मनन दिमागले गर्नु पर्यो र भाव भक्ति गर्नु पर्यो, भक्ति गर्नु पर्यो।
मनन गर्नु पर्यो, भावले भक्ति गर्नु पर्यो।
कथा सुनेर केही पनि हुँदैन। त्यो त रेडियोले कथा भनेको सुन्दाखेरि भइगयो नि, किन दियो कलश गणेश गरेर खर्च गर्ने, कुरैले मुक्ति हुन्छ भने त्यो त प्रेरणा दिनलाई खर्चहरू गराइसकेपछि ए मैले त निकै लगानी पो गरेको छु, त्यसो भए मैले यसमा अलिक मन दिनुपर्छ भनेर नैतिक दबाब पनि हुन्छ त्यो पुराणको आरम्भकर्तामा।
दबाब है कर्तालाई।
नभए सुनेका भएले कोही मुक्ति हुन पनि सक्दैन। भाव भक्ति
भने सुनेका भरमा नहुने भन्ने भएन, सुनेर मनन चाहिँ हुनु पर्यो।
मन त होइन, भावभक्ति। त्यस पछाडि भावभक्ति निरन्तर जीवनभरि रहनुपर्छ।
त्यस पछाडि त्यो सुन्दा
एकपल्ट सुने भने केही पनि हुँदैन। मैले त्यही अनुभव छ।
भने सुन्नु त प्रारम्भ त भयो।
प्रारम्भ मात्रै हो त्यो, त्यसले पछिल्लो जीवनकालभरि समर्पण।
नसुनी त नहुने भयो, सुन्न त सुन्नै पर्यो।
सुन्न त सुन्नै पर्यो, तर सुनेकालाई समर्पण भावका साथ जीवनभरि लागू गर्नु,
मनन गर्नु पर्यो, जीवनभरि लागू गर्नु पर्यो।
जीवनभरि लागू गर्नु पर्यो। मैले हिजो अस्ति पनि एउटा टिभीमा एउटा सन्तको कथा यसो सुने, 100 वर्षको सन्त हुनुहुन्छ। अब सत्य नै भन्नुपर्छ, उहाँ केही पनि खानुहुन्न, जिउ हेरेको कङ्काल जस्तो छ, कङ्काल। के खानुहुन्छ तपाईँ भनेको हावा मात्रै, हावा। बोलेको अलिक बुझिनँ मैले, मेरो कान अलिक मधुरो हुनाले बुझिनँ। अब 300 वर्षका साधु पनि थिए अरे भनेर पनि मैले पढेको। त्यसैले उनीहरू सुनेर मात्रै बसेनन् नि, कति लामो समय समर्पण भावका साथ बिताए, त्यसैमा लागि परे
जीवन नै लगाइदिए।
जीवन नै। अब त्यो भगवान् कृष्णकै बाल्यकालका सहपाठी सुदामा, उनलाई केही मतलब थिएन, बुढीले मागेर ल्याएर जे पकाएर खान्थे जे खाइदिन्थे, दिमागमै सबै भाव भक्तिका साथ भगवान् आफ्नै बाल्य सखा भए पनि भगवान् मानेर सम्पूर्ण रूपमा आफ्नो आस्था जाहेर गर्थे।
सुदामा।
र पो भगवान् उहाँलाई लिनै आउनुभयो, लिनै आउनुभयो, लानुभयो, पुर्याउनु भयो। पछिल्लो जीवन आफैमा आफ्नै लोकमा समाहित गरेर राख्नुभयो। त्यो एक दिनले, एक 7 दिनले, वर्ष दिनले केही हुनेवाला छैन। त्यो अजामिललाई ले छोरालाई नारायण भनेर मुक्ति पायो भने जस्तो होइन। त्यो त्यति भनिदिँदाखेरि ए नारायण चाहिँ भनौँ न भनेर लोभिन्छन् भनेर त्यो कथा बनाइयो, हुँदैन। त्यो कुरो त्यो स्वाभाविक होइन, त्यो लोभ्याउने शैलीको कथा हो, मात्रै लोभ्याउने शैलीको कथा हो। त्यसले अरू शिक्षा हामीलाई केही दिँदैन। नारायणलाई सम्झ न, हृदयले नारायणलाई सम्झ, यति भन्छ।
अझ भन्दा गाउँघरमा कथा व्यासहरूले, कथाकारहरूले कथा गर्दाखेरि त्यो नारायणको नामको महिमा गाउनको लागि अजामिलका गल्तीहरूलाई पनि लुकाइदिएर, उसले पछि गरेका कुरा साधनाहरूलाई पनि लुकाइदिएर, उसले चाहिँ यसो गरेर चाहिँ यस्तो भयो है भनेर भन्दाखेरि अहो लिन पर्ने रहेछ भनेर प्रेरणा मिलोस्।
सबै लुगा मात्रै हो। त्यसले त्यति बोलेका भरले अजामिल मुक्त भयो भन्न म तयार छैन।
होइन होइन, बिल्कुल बिल्कुल सत्य कुरा हो। अजामिल हो।
त्यसैले यो चाहिँ पुराण लेखकले अलि अतिशयोक्ति भन्छ, चाहिने भन्दा बढी महत्त्व दिएर लेखियो।
लेखियो।
त्यति नै भन्दाखेरि हुँदैन, साधना पुरा हुँदैन।
तर त्यो अतिशयोक्तिको चाहिँ जरुरी चाहिँ थियो फेरि होइन, किनभने त्यो बिना चाहिँ मान्छे यति बोधो छ कि आकर्षित नै नहुने डरले लोभ्याउनको लागि चाहिँ त्यो मह लपेटेको हो होइन, अल्मल्याएको।
त्यही म अघि नै भने नि त, त्यो अल्मल्याएको मात्रै हो। त्यो यता जा है भन्नलाई यो कथा बुनेको छ। अब खराब बाटोमा हिँडिस् भने दुःख पाउँछस् भनेर धुन्धुकारीको कथा तयार गरिएको छ। अब गोकर्ण सज्जन बाटो हिँडिस् भने गोकर्ण बनेर समाजलाई पनि मुक्ति, आफू पनि मुक्ति हुने उपाय हुन्छन्। मुक्ति अलिक सजिलो छैन, दिएको छैन। मुक्त हुनलाई आत्मा भित्र परमात्मातिर आकर्षित हुन नसक्ने आत्मा मुक्त हुँदैन नै भन्छ त।
परमात्मातिर आकर्षित नहुने आत्मा मुक्त हुँदैन।
अब आजको समयमा नि अब यसो हेर्नुहोस्, मासु पसलेले मासु काटिराखेछ र पनि त्यहाँ छेउमा भैरवको चाहिँ मूर्ति राखेर यसो बिहान आरती गरेर अनि मासु काट्न सुरु गरे हुन्छ।
हो, श्रीकृष्णकै राखेको पनि हुनसक्छ, बुद्धकै राखेको पनि हुनसक्छ, उसलाई केही थाहा छैन क्या।
श्रीकृष्ण मासु पसलै हुनसक्छ नामै पनि, होइन? त्यो छ। अब जे होस् धेर थोर सबैमा आस्था चाहिँ देखिन्छ, होइन? आस्था नभएकै मान्छे भेट्न गाह्रै पर्छ। मान्छेले चाहिँ आस्था अलिअलि गरे जस्तो देखिन्छ। श्रावण महिना भर्खरै गयो, श्रावणमा लगभग लगभग सबैले माछा मासु खानेले पनि श्रावणभरि भए पनि माछा मासु छोडेर बस्छन्, मन्दिर पनि जान्छन्। अब अचेल त तपाईँको चाहिँ इस्कोन मन्दिर झन् यति चर्चित छ, त्यहाँ जाने, नाच्ने गाउने रमाउने बहानामै भए पनि मन्दिरको दर्शन गर्न जान्छ मान्छे।
हो,
अब यो सब त गरिरहेकै हुन्छ, तर कस्तो हुनुपर्ने हो आध्यात्मिक जीवन?
आध्यात्मिक जीवनमा भगवान्ले नै भनेको छ, गृहस्थ बराबर उत्तम जीवन कुनै छैन। यदि मान्छेले गृहस्थ जीवन पालन नगर्ने हो भने सृष्टि नै बन्द हुन्छ। सृष्टि बन्द भयो कताको भगवान चाहियो, कताको मुक्ति चाहियो। त्यो कुरो भगवान्ले बुझेको छ। त्यसैले उहाँले गृहस्थमा रहेर नै आफ्नो धर्म निर्वाह गर। अब वानप्रस्थ भन्ने पनि हरायो अब, किनभने वनै छैन कता जाने। बरु सन्यास आश्रम गर्छु भन्दा काम लाग्ला, र पनि अहिले सन्यासी बन्न पनि सहज छैन भने अब त त्यो पछिल्ला जुन 50 वर्ष गृह सन्यास आश्रम र वानप्रस्थ भन्ने ती गृहस्थकै अङ्ग बनिसके। अब त ती गृहस्थ आश्रमकै अङ्ग बनिसके। 25 वर्षसम्म पढ्ने बनाउने भने पनि त्यो पनि पढ्ने समय भनेको पनि अब त्यो 30-35 भइसक्यो, पढ्ने पढ्दैछ, जागिर खायो, अलि पछि पिएचडी गर्छ। त्यो पिएचडी गरेको चाहिँ पढ्या होइन र, त्यो 35 वर्ष नि गर्छ, 40 वर्षमा नि गर्छ। अब यो जुन आश्रम विभाजन भयो त्यो पूर्वकालको सामाजिक परिवेशको लागि थोरै समाज थियो, ठुलो जङ्गलहरू थियो। अब त्यो छैन। कुनै तीर्थमा पनि गएर बस्ने ठाउँ पनि छैन, आश्रममा बस्ने ठाउँ पनि छैन। त्यसैले यी आश्रमहरूको विभाजन जुन भए ती पनि अबको युगलाई त्यो पद्धतिले धान्दैन। त्यसैले यो धर्मको बाटो चाहिँ अब गृहस्थ रहेर नै निर्वाह गर्नुपर्छ। त्योभन्दा पछिल्लो कसै कसैलाई मन लागे सन्यास आश्रम लिन सक्छन्। त्यो घरैमा पनि बसेर सन्यासी शैलीको जीवन बिताउन मिल्छ अरे भन्ने सुनेको छु। कसै कसैले अलिकति सन्यासी शैलीको जीवन शिखा सूत्र त्यागेर घरैमा बसेका, कद्दु नलाउने यसो त्यो जीवन कसै कसैले निर्वाह गर्छन्। अत्यन्त थोरै छन् अब ती, त्यस्ता निर्वाह गर्ने अत्यन्त थोरै छन्। यो भौतिक झिलिमिलीले मान्छेलाई फर्किन, अध्यात्मतिर पूर्ण रूपले फर्किन निकै बन्देज लगाएको छ। धेरै जटिलता पार गर्नुपर्छ। छोरा हुन्छन्, नाति हुन्छन्, पनाति हुन्छन्। त्यो पनाति भयो अब यो मलाई चाहिँदैन भन्न त मिल्दैन, आएर काखामा बसेपछि आइज नि त भन्नै पऱ्यो भने
भनेपछि अब साधना गर्ने कुरामा चाहिँ अब घरमै बसेर गर्नु नै उत्तम छ भन्ने कुरा त स्वतः सिद्ध नै भइसक्यो, सिद्धै भइसक्यो। अब घरमा बसेर गर्ने जुन अब मूल रूपमा हजुरले जुन भन्नुभयो नि, जीवनमा लागू गर्नुपर्छ र भक्ति, प्रेमा भक्ति हुनुपर्छ भन्ने कुरा जुन छ नि, त्यो भक्ति भनेको के हो, प्रेम भनेको के हो, त्यो बताइदिनुहोस् न।
प्रेमको उत्कर्ष नै भक्ति हो। प्रेम भनेको थोरै पनि प्रेम हुन्छ, अलि बढी गाढा प्रेम हुन्छ, अलि धेरै लामो भएपछि समर्पित प्रेम हुन्छ। एकैचोटि प्रेम विकास हुँदैन, सुरुमा थोरै अनि अलि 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 बढ्दै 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 जान्छ। तपाईँ र मेरो बिचमा अहिले प्रेमको पहिलो खुड्किलो छ।
खुड्किलो।
अब त्यो बढ्दै बढ्दै गएपछि अनि मैले यहाँका राम्रा पक्षीहरू मलाई मन परे भने म गुन गाउन थाल्छु। बल्ल मेरो प्रेम विकसित भएर म भक्त बन्न पुग्छु यहाँको। अनि भक्ति भनेको प्रेमको विकसित रूप, यही नै पढेको छु मैले पनि। त्यो भक्ति पछिल्लो अवस्था हो, प्रेम सुरुको अवस्था हो। सानो बालबच्चाले पनि हामीलाई माया गर्छ, प्रेम गर्छ, तर ऊ भक्त बनिराखेको हुँदैन, उसलाई भक्ति थाहा हुँदैन, ऊ प्रेम मात्रै जान्दछ। त्यसैले भक्ति अलिक पछाडि, निकै लामो समय पछाडि मात्रै त्यो प्रकटमा आउँछ,
भनेपछि प्रेमदेखि यात्रा सुरु भएर भक्तिमा पुग्छ।
पुग्छ। प्रेम चाहिँ अनिवार्य चाहिन्छ, प्रेम बिना भक्ति बन्दै बन्दैन, विकास नै हुँदैन। प्रेमको ती गोपीहरूले पनि भगवान्लाई प्रेम गरे, भक्ति गरे होइन, प्रेम गरे।
प्रेमै गरे, बिल्कुल।
त्यो प्रेम बढ्दै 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 गएपछि ओहो यो मान्छे त हामीभन्दा बाधो छ भने, हामीलाई अति उपदेश पनि दिन सक्छ भने, यसलाई देख्दा हामीलाई आनन्द आउँछ भन्नाले गरेपछि उनीहरूमा कृष्णप्रति भक्ति जाग्न थाल्यो। प्रेम भक्तिमा पुगेपछि अनि हुँदा हुँदै जो कृष्णको दाजु आउनुभएको थियो नि, उद्धव आउनुभएको थियो नि, उहाँको म चाहिँ धेरै जानेको ब्रह्मज्ञानी हुँ भनेर आउनुभयो।
उद्धवको प्रसङ्ग छ नि। हो, उद्धव जानेको बुझेको विद्वान ब्रह्मज्ञानी।
हामीलाई प्रेम भक्ति मात्रै चाहिन्छ, ब्रह्मज्ञान ब्रह्म भक्ति केही पनि चाहिँदैन। हामी कृष्णको प्रेमबाट प्रभावित छौँ भने उनीहरूको प्रेमको विकसित रूप भक्ति हृदयमा थियो। एक ठाउँ कृष्णले के भन्नुभएको छ भने, ती गोपिनीहरूको हृदय मैले लिइसकेँ, अब तिनीहरूलाई नै त्यो हृदय राख्न दिएको भए त त्यो त विरहले जलिसक्थ्यो,
बम बम बम
जलिसक्थ्यो। मैले जल्नबाट जोगाउनको लागि त्यो हृदय मैले आफूमा राखिदिएँ। अब उनीहरू हृदय चाहिँ जल्दैन, समर्पण भाव मात्रै रहिरहन्छ।
बा।
भगवान्ले नै भनेको छ। त्यसैले भगवान्का भक्तहरूमा सर्वश्रेष्ठ भक्त गोपी त हो।
त्यही त नि।
बाल्यकालदेखि के नमरुन्जेलसम्म तिनीहरू भक्त नै भइरहे, भक्त नै भइरहे। उनीहरू सधैँ बौलाइ नै रहे, नाङ्गै बस्न पनि तत्पर भए, भगवान्को प्रेम पाइन्छ भनेर त्यो नदीमा नुहाउँदा नाङ्गै पनि भए।
बाय बाय।
रासलीलामा पनि अब नाउँै रासलीला, अब त्यसमा उनीहरूलाई खुलेर खुलेर आफ्नो यौवनोचित भाव प्रकट गरे। त्यो समर्पण भाव, तिमीमाथि हामी सर्वस्व लुटाउन तयार छौँ भनेको, सर्वस्व लुटाउन तयार छौँ। प्रेम भइसकेपछि रोकिँदैन, लाज हुँदैन अरे प्रेममा क्या। लज्जाबाट मुक्ति नभई प्रेम गर्नै सकिँदैन।
पाहुनाहरू आछन्, धेरैजना बसेका छन्, राधे कृष्ण राधे कृष्ण भन्न लाज लाग्छ। यदि त्यो लाज लाग्छ भने त्यो प्रेम भएन, त्यो प्रेम भएन। प्रेममा लाज हुनु हुँदैन। हाम्रो बालकृष्णले पनि एउटा नाटकमा लेख्नु भएको थियो, प्रेम लाज मुक्त भएपछि नै प्रेम देखा पर्छ। कृष्णले म आउँदा यहाँ घरमा केटाकेटी मान्छे इष्टमित्रहरूबाट जोगिएर आउनुपर्छ, मलाई आउन गाह्रो छ नि भनेको छ राधाजीले। लाज लाग्छ भन्नुभयो राधाजीले। कृष्णले त्यसो भए मै आउँदा भन्नुभयो। नआउ नआउ, तिमी त झन् आउनु हुँदैन, मेरो घरमा तिमी आयो भने दुनियाँले के भन्छ मलाई, तिमीले आउनु त झन् हुँदैन भनेर राधाले कृष्णलाई नआऊ भन्नुभयो बाल्यकालमा। अनि लुकी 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 कुन ठाउँमा कहाँ भेट्नुपर्ने हो भेट्नुहुन्थ्यो। अनि कृष्णको भनाइ चाहिँ तिमी प्रेम नै गर्छौ भने लाज किन अगाडि ल्याउँछौ, लाज र प्रेम सँगै बस्दै बस्दैन।
आहा।
कृष्णले राधालाई नै भनेको यो कुरो, लाज र प्रेम सँगै बस्दैन, सँगै बस्दैन।
लाज र प्रेम सँगै बस्दैन, या लाज हुन्छ या प्रेम हुन्छ। वाह, कस्तो राम्रो।
तिमी लाज मानेर मलाई प्रेम गरे जस्तो गर्छौ, त्यो हुन सक्दैन। तिमी मलाई प्रेम गर्ने भने खुला रूपले प्रेम गर, सबैले थाहा पाउने गरी प्रेम गर, त्यो त मलाई लाज हुन्छ नि त, अरूले के भन्छन् भनेर भनेको मैले। त्यसैले भक्तिमा पनि लाजमुक्त समर्पणमाले मात्रै भक्ति हुन्छ, लाजमुक्त समर्पण। अस्तिको दिन मेरो जन्मदिन थियो, श्रीकृष्ण जन्माष्टमी।
ए, हजुरको जन्म नै कृष्ण जन्माष्टमीमा, कस्तो राम्रो। आहा।
बेलुका त्यो बिहान पाहुनाहरू भएकै बेला जप गरेँ, ध्यान गरेँ। अनि अन्त्यमा मैले थोरै भए पनि भजनहरू राधे कृष्ण राधे श्याम श्रीकृष्ण गोविन्द हरे मुरारे अनि अच्युता केशवम यसरी यसो भने। पहिले पहिले मलाई लाज लाग्थ्यो, एक दुई वर्ष अगाडि लाज लाग्थ्यो। त्यो दिन ज्वाइँ आएर बस्नु भएको थियो, उहाँलाई त्यो मन पर्ने अवस्था पनि हो होइन म जान्दिनँ, तर मैले लाजमुक्त हुनैपर्छ भने मैले आफूलाई लाजमुक्त गराएँ क्या। लाजमुक्त भएपछि मात्रै समर्पणको दिशामा अघि बढिन्छ।
वाह।
समर्पण नभई भक्ति लाग्दैन, भक्तिको पराकाष्ठा नभई भगवानको प्रिय पात्र बन्दैन।
भनेपछि यो कुरा हजुरमा यो लाज मुक्त हुने अवस्था पनि हरेक दिन जस्तो बढ्दै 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 जाने रहेछ।
हो एकदम यही हो साधना भनेको यही हो।
जस्तो हजुरले यही श्रीमद्भागवतम अनुवाद गर्नुभन्दा पहिलाको हजुर शिक्षक, हजारौँ विद्यार्थीको नमस्कार खाएको मान्छे होइन, गाउँभरि बजारभरि नमस्कार सर नमस्कार सर खाएको मान्छे एक्कासी राधे कृष्ण राधे कृष्ण भन्न त लाज लाग्दो हो।
त्यो बेला पनि कहिलेकाहीँ घरमा कीर्तनहरू लगाइन्थ्यो, त्यस बेला त अब जतिसुकै मान्छे आउन् सबैका अगाडि त्यो चाहिँ ओ भिडमा, यहाँ त निजीमा पनि पऱ्यो है।
ए हजुर, सबै भिड भएपछि भिडमा लाज लाग्दैन। हजुर।
अब एउटा सानो ठाउँमा त्यही खातमा मलाई अब अग्लो पलङमा पनि चढ्न सक्दिनँ, अनि म होचोमा अब अलि भएर त्यही पनि चढ्न नसकुला, किन यो तल्लो अङ्ग कमजोर भइसक्यो, माथिल्लो अङ्ग चाहिँ यथावत छ, रोग खासै केही पनि छैन।
हजुर हजुर।
तर खुट्टा त काम पहिले गर्थ्यो, अलिअलि गर्थ्यो। अब त्यसै पनि 70 71 वर्ष पुगेका मान्छेको त्यसै पनि कमजोर हुन्छ।
सामान्यतया त्यसै पनि घोडा दुखिहाल्छ।
अनि त्यसमध्ये पनि पहिले 5 वर्षको उमेरमा पोलियो भएको, मलाई त 5 वर्षभन्दा अगाडि नै पोलियो भएको। पोलियो भनेको यो शरीरको अङ्गको नियम भङ्ग, अनि नियम भङ्ग भएपछि उसले शक्ति सञ्चार भएन, शक्ति सञ्चार नभएपछि कमजोर भयो।
हो त नि, भएन।
सुरुको अवस्था अलिअलि हिँड्ने, त्यो पनि यहाँ हात राखेर उनीमा उसले सहयोग दिएर हातको सहयोगले।
ए ए ए ए भनेपछि
अब त त्यो पनि धान्न सक्थेँ।
युवा अवस्थामा चाहिँ यसरी हिँड्नुभयो हजुर त्यसो भए।
हिँडेँ म धेरै वर्ष हिँडेँ नि। अब करिब करिब त्यस्तै 15 सालतिर भयो होला मलाई पोलियो।
ए
लगभग
कति वर्षको उमेरमा पोलियो भयो?
4 वर्ष, 4, 4.25।
हामी चाहिँ त्यो लाजको कुरा गर्दै थियौँ। त्यही त, जुन हजुरले भागवत अनुवाद गर्दै जाने क्रममा भागवत एकचोटि पढेर भएन, दुईचोटि पढेर भएन, सयौँचोटि आवृत्ति गरिरहनु पर्यो, एउटै श्लोकलाई पनि घोत्लिरहन पर्यो, बुझिरहन पर्यो, त्यसको गहिराइमा जानु पर्यो। त्यो क्रममा लाजविहीन हुन चाहिँ सजिलो भयो।
त्योभन्दा अगाडि पनि म आध्यात्मिक भाव मनमा थियो।
अवश्य पनि थियो नै।
मैले यो गायत्रीको पुरस्सरण गरेको थिएँ,
ए हो र?
तर दशांश
ए हो है, कस्तो राम्रो।
भन्नाले 2,40,000, 24 लाखको दशांश।
भनेपछि हजुरमा त्यो भक्तिभाव नभइकन त गायत्रीको पुरस्कार गर्ने भाव पनि कहाँ आउँछ र?
एकजना बुढो मान्छेले आएर तपाईँ गर्नु न, गायत्री पढ्नु न, जप गर्नु न, 1 लाख भन्नुभयो बुढो मान्छेले। अनि उहाँभन्दा बुढोलाई सोधेको के गर्ने 1 लाख, 24 लाख गर्ने हो, पुरस्कार पुरा गर्ने। हाम्रो यो दिङलाका गुरु
षडानन्द?
उहाँले 6 पटक गरेको पुरस्कार। सानो तिनो जटिल काम होइन त्यो, मुख सुक्ने थाक्ने, त्यसै जप गर्छु चुप लाएर बस्छु भनेर हुँदो रहेछ।
हो। हुँदैन हुँदैन।
मैले त भोगेँ, मैले पनि एक आसनमा 3 देखि 4 घन्टा पनि गर्नु पर्यो, सिद्ध्याउनु पर्यो, अनि त्यसलाई समापन पनि गर्नु पर्यो। समापन फेरि वैशाखमा गर्नु पर्दो रहेछ, साउनदेखि थालेँ, गुरु पूर्णिमाको दिनदेखि थालेँ। अनि त्यहाँ पनि अलिअलि मन गएको थियो। त्यही बिचमा त्यस पछाडि फेरि भगवान्को नाम त यसो मनले सम्झाउन भनेर ओम नमो भगवती वासुदेवाय, म यो जप 1 कोटी पटक जप्छु भन्ने मनमा आयो। कसैलाई सोधे पनि होइन, त्यसै त्यो पुरस्कार सकिएपछि यो आयो। त्यसै किन बस्ने फुर्सदमा, अन्य किताब पनि लेख्छु म, अन्य किताबहरू लेख्दा लेख्दै फुर्सदमा साँझ बिहान त्यो यो चतुर्मासको समयमा पनि यो श्रीमद्भागवत अध्ययन गरेर साँझ बिहान त्यो जप एकदम बढाएको छ, एकदम बढाएको छ। महिनाको 1.5 लाख 2 लाख पद जप, त्यस्तो नगरे करोड पुग्दैन। अनि आधा करोड पुर्याएँ श्रीमद्भागवतको समापनको दिन भगवान्लाई अर्पण गरिदिएँ। अनि बाँकी फेरि 1.25 करोड चल्दै थियो। यो किताब पनि निस्क्यो, त्यो बेला त भर्खर लेखे मात्रै निस्क्यो। अनि यसपालि फागुनमा बाँकी 50 लाख भनौँ भने त झन्डै 60 लाख गरेँ। त्यो के हुँदो रहेछ भने होम गर्न सकिँदो रहेछ। 50 लाखको होम 5 लाख त सम्भव छैन। अनि के गर्नु भन्दा त्यो चाहिँ जपबाटै होम गर्ने वाचन मिलाउनु पर्दो रहेछ। त्यसको लागि अरू जप गर्नु पर्यो। अनि त्यसो गरेर यसपालि
त्यो जबबाटै होम गर्ने भनेको कस्तो हो?
त्यो 10% देखि 20% थप जप गर्ने।
त्यो चाहिँ हवन भयो भन्ने चाहिँ त्यो विचारले चाहिँ सोचले।
हवनको लागि हवन, त्यो भोलि वचन पनि त्यही मिलाउने, त्यो अन्तिम दिनको सङ्कल्पमा पनि त्यो वचन मिलाउने।
ए ए सङ्कल्पमा पनि त्यो गर्ने।
त्यो मलाई
सुरुवात गर्दा पनि पण्डितजी राखेर सङ्कल्प गरेरै जप सुरु गर्ने हो।
होइन गरिनँ। त्यो समापनमा चाहिँ पण्डितजीलाई त है यस्तो यस्तो मेरो सङ्कल्प हो, यसलाई पुरा गरिदिनुहोस् भने। अनि त्यस दिन पनि श्रीमद्भागवतको 18,000 जपको आहुति अनि मेरो आफ्नो 50 लाखको आहुति, दुईवटा आहुति गर्दाखेरि त थुप्रै ऊ लाग्यो नि, तेल के अरे जौ तिल डबल डबल नै लाग्दो रहेछ।
हो। भनेपछि हजुरले चाहिँ गायत्रीको पनि आंशिक खालको चाहिँ
किनभने सानैदेखि गायत्री लियो, कहिल्यै जपिएन, उमेरमा छाडा भइयो। अनि अहिले पढ्दै जान्छु, अमेरिकाका युनिभर्सिटीले गायत्री मन्त्रको अनुसन्धान गर्दा यो मन्त्रको आवाज अन्तरिक्षमा जाँदा अन्य आवाजभन्दा सयौँ गुणा शक्तिशाली भएर जाँदो रहेछ। अन्य ध्वनिको शक्तिभन्दा यो मन्त्रको शक्ति परिधि भएर गयो भनेर वैज्ञानिकहरूले त्यो प्रमाणित गरे। अनि लाग्यो मलाई केही त छ नि त्यहाँ त, त्यो मन्त्रमा त न कृष्ण छन् न राम छन्, आत्मा परमात्मा केही पनि भन्दैन, एउटा शक्ति हो होइन, सवितुभन्दा पनि राम्रो शक्तिशाली तत्त्व न भनिएको छ। त्यसको ध्यान गर्छु, त्यो तत्त्वले मलाई मार्ग निर्देश गरिरहोस् भनेपछि त यो फलानु ईश्वर भनिएको छैन त्यहाँ। अत्यन्त तेजिलो शक्ति, अत्यन्त तेजिलो शक्ति, वरेण्यम होइन, सवितुभन्दा पनि वरेण्यम छ। त्यस्तो शक्तिको म ध्यान गर्छु जसले मलाई मेरो जीवनलाई प्रचोदयात गर्छ, क्रियाशील सक्रिय। मलाई यो बिएमा पढ्दा मैले एकजना निकै ठुलो विद्वानलाई भने, मलाई यो गायत्रीको मन्त्र थाहा छैन गुरु, लेखिदिनु न नेपालीमा भने, लेखिदिनु भयो। हो हो अनुवाद गरेर लेखिदिनु। धेरै जान्ने विद्वान, त्यो चान्चुने होइन। जो सूर्यभन्दा श्रेष्ठ छ त्यो ईश्वरको ध्यान गर्दछु जसले मेरो बुद्धिलाई क्रियाशील गराउँछ। हो बाबु उहाँले अनुवाद गरिदिएको। अहिले त अब जता पनि पाइन्छन् अनुवाद।
पाइन्छ।
यो सत्यार्थ प्रकाशमा पनि निकै लामो व्याख्या रहेछ, पढेँ मैले अघि। तर त्यो जीवनको पहिलो पटक सुनेको पढेको याद गरेको लाइन अहिले पनि मलाई आइराखेको छ।
मैले सोध्दै थिएँ कि गायत्रीको पनि हजुरले पुरस्करण गर्नुभयो, त्यसो भए त अब ओम नमो भगवते वासुदेवाय मन्त्रको पनि हजुरले चाहिँ पुरस्करण गर्नुभयो। अब भागवतको उपासना नै जीवन नै बन्यो एक किसिमले। अब हजुरको यो आध्यात्मिक यात्रामा, यो खालको जुन साधनाको यात्रामा हजुरले अनुभव पनि गर्नुभयो, दैवीय शक्तिको अनुभव या भगवानको दर्शनको अनुभव या उहाँको कुनै त्यस्तो विशेष कृपाको अनुभव, त्यस्तो केही?
प्रत्यक्ष व्यक्ति या शक्ति आँखाले पनि देखेन, मन त अन्धो हुन्छ भन्छ, मनले त के देख्ने हो र कि अनुभूति जन्ने कति भयो भन्न सकिएन। त्यो अत्यन्त परोक्ष विषय हो, प्रत्यक्ष नभएपछि। तर मैले चाहेका चिताएका कुरा पुगिराखेका छ।
भगवान।
म यो काम गर्छु है भन्दाखेरि ती काम बाधा नै हुँदैन, मजाले पुगेको छ मैले चाहेको। अब यसैलाई भन्छु म, कृपा छ, भनेर म सन्तोष गर्छु। कृपा छ भनेर मैले सन्तोष गरेँ।
गर्नुहुन्छ। हजुरलाई मैले सोध्ने कि नसोध्ने भएको थियो, हजुरले नै अगाडि हजुरको शरीरको कुरा गरिहाल्नुभयो, मलाई सजिलो भयो कुरा सुरु गर्नलाई। अब लगभग लगभग हजुरको जीवनभरि नै यो तल्लो पार्ट हजुरको शरीरको चाहिँ कमजोर भयो र घस्रेर हिँड्नुपर्ने भयो। जे होस् हजुर स्वतन्त्र भएर दगुर्न, उफ्रिन, चल्न पाउनु भएन।
त्यो पाइनँ।
धेरै कुरामा यसले अवरोध पनि भयो हजुरलाई।
अब के भन्नुहुन्छ, मैले लाइब्रेरी गएर पढ्न पाइनँ।
पाउनु भएन
त्यो लाइब्रेरी माथि किताब हुन्छ, त्यो किताब झिक्न पनि सक्दिनँ है।
हजुर, सक्नु भएन।
यहाँ राखेर हिँड्दा म यति अग्लो भएँ, यति अग्लो मान्छेले त्यो यति अग्लो ऱ्याकमा के पुग्ने। फेरि कति ठाउँमा पहिले पहिले भर्याङमा ल्याउने सजिलो हुन्थ्यो, पछि भर्याङ पनि चढ्न पनि गाह्रो गाह्रो हुन थाल्यो। अनि अब कसको भर पर्नेर लाइब्रेरी जाने? लाइब्रेरी जान नपाउनु भनेको सानोतिनो अभाव होइन,
क्षति, ठुलो क्षति हो। हजुरले यो सब जुन जीवनमा भोग्नुभयो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
दुःख पनि भोगिनँ।
हो, यही त छ कुरा हो।
दुःख मैले लाउन खानबाट पीडा भोगिनँ कहिल्यै, त्यहाँ जान पाइनँ है भन्ने त्यस्तो पीडा पनि बोकिनँ। कुनै किताब चाहियो मलाई ल्याइदेऊ भने अनि कसैले किनेर ल्याइदिए, कसैले मागेर चलाएँ। सामान्य म धेरै गहिरो अध्येता पनि होइन, म अलि सतही सतही नै अध्येता हुँ। एउटै कुरोमा पूर्ण रूपले समर्पित अलि होइन। जस्तै श्रीमद्भागवतमा के कथा छ, मान्छेले सबै कथा सुन्न पाउँदैन अचेल।
हो।
त्यो 7 दिनको अवधि नाच्ने गाउने उफ्रिने अनेक झाँकी देखाउने, झन्डै 3 भागको एक भाग समय त्यसैमा खर्च जानुहुन्छ, बाँकी समयमा यो भयानक दार्शनिक कुरो कसरी बताउनु?
जान्छ।
कथाहरू भनिदियो अलि सुन्छन्, दार्शनिक कुरो निदाउन थाल्छन्।
निदाइहाल्छन्।
अनि के भन्नु निदाउने बेलामा मैले पनि एउटा आमाले जीवनको अन्तिम समयमा म एउटा पुराण लाउँछु नानी भन्नुभयो। त्यो बेला उहाँ झन्डै 80 वर्ष हुनुहुन्थ्यो। आमाको इच्छा पुरा गर्दिनँ, मैले एउटा नाउँ चलेकै पण्डितलाई बोलाएर ल्याएँ। उहाँले एकादश स्कन्धको अर्थ लाउने क्रममा के भन्नुभयो भने, यहाँ अरू उपस्थित मान्छेले यो कथा बुझ्दैनन्, अलिअलि त्यही विश्वराजले बुझ्छ, अरूले बुझ्दैनन्। उहाँ मेरो दाइ हुनुहुन्थ्यो, फुपूको छोरा चक्रपाणी पोखरेल। भागवतको नेपालमा चाहिँ एउटा मर्मज्ञ नै हो उहाँ है, भागवतको।
हजुर।
92-93 वर्षमा स्वर्गीय हुनुभयो भर्खर, 2-3 वर्ष अघि, मेरो फुपूको छोरा।
ए
अनि अब त्यो कथा अब कसैले भन्दैन, जब श्रोतालाई चाहिएको छैन भने वक्ताले किन बोल्छ, उसलाई हैरान किन गर्नु?
अँ अँ हो।
झाँकी साकी देखाइदियो, सामान्य कथाहरू भनिदियो, गोकर्ण र धुन्धुकारीका कथा भनिदियो, ए धुन्धुकारी हुनु नहुने पर्छ, यति नै बुझ्छ मान्छेले, त्यहाँभन्दा धेरै बुझ्दैन क्या। धुन्धुकारी हुनु नहुने रहेछ, धुन्धुकारी कुबाटोमा हिँड्थ्यो भन्ने बुझ्छ। कथा थाहा पाएन, कथासम्म अलिअलि थाहा पायो तर दर्शन थाहा पाएन। श्रीमद्भागवत महापुराणमा भएको दार्शनिक पक्ष बुझेन।
हामीले हजुरको जीवनबाट कुरा सुरु गरेका थियौँ, हजुरको शरीरको कुराबाट सुरु भएको थियो यो कुरा चाहिँ। मतलब हजुरले चाहिँ के भन्नुभयो भन्दा शरीर जस्तो छ त्यो आफ्नो ठाउँमा छ, दुःखको अनुभव चाहिँ भएन।
मैले आज खान पाइनँ भन्ने दिन भोक पनि भएन, विद्यार्थी हुँदा पनि मैले त्यो अनुभव गर्नु परेन।
मेरो अभिभावक जस्तो दाइ हुनुहुन्थ्यो, कहाँ कहाँबाट कहिलेकाहीँ अभाव हुँदा पनि कहीँबाट पैसा जुटाएर दाल चामल भइहाल्थ्यो, तरकारी भइहाल्थ्यो, पकाएर खाना पेट भर्नलाई कहिले पनि। अब चाहिने भन्दा बढी बाहिरी खानपिन होटलतिर जाने, मिठो मसिनो खाने यस्तो काम त्यो पैसा हुँदा पनि गरिनँ, नहुँदा त झन् कुरै भएन, पैसा हुँदा पनि गरिनँ।
अनि हजुरलाई के लाग्छ नि, हजुरको अब हजुरको शरीर मात्रै होइन, हजारौँ लाखौँ मान्छेहरू छन् जसको शरीर अशक्त हुन्छ, कसैलाई कहाँ कसैलाई कहाँ, सबैलाई कहीँ न कहीँ पीडा हुन्छ। त्यो जुन पीडा दुःख संसारमा जुन हामीले भोग्छौँ त्यसको कारण चाहिँ के हो भन्ने लाग्छ हजुरलाई?
यो कारण भनेको यही कारण भन्ने छैन, कारणै छैन।
यो अनायासै हो त?
संसारमा यो आकस्मिकता हो, यो नियमित भइरहन्छ, तर आकस्मिक रूपले भइरहन्छ। आकस्मिक अचानक हुन्छ, नियमित हुन्छ। यता मलाई जस्तो पोलियो हुने हजारौँ थिए होला, अब अहिले निको भयो त्यो। तर अब आए के भने कसैका किडनी बिग्रेछन् बाल्यकालमै, कसैका फोक्सो बिग्रिरहेका छन्, कसैका कलेजो बिग्रिरहेका, केही न केही भइराखेको छ।
जस्तो राम
कारण के त? केही न केही। सानो बच्चाको किडनी बिग्रिरहेको छ, तपाईँ त्यहाँ कारण के खोज्नुहुन्छ भन्नु त? कारण त केही पनि छैन।
अब यो कुरामा चाहिँ हजुर भागवत पढेको र पूर्वजन्मको कुराहरूलाई पनि हजुरले त त्यहाँ देख्नु भएको छ, जस्तो जड भरतको कुराहरू सबै हेर्दाखेरि पूर्वजन्म पनि छ भन्ने कुरा प्रश्न देखिन्छ। त्यो हिसाबले पूर्वजन्मको कर्म अनुसारको चाहिँ गति हुन्छ भन्ने कुरा चाहिँ के कस्तो हो? जस्तो जड भरतकै कुरामा जुन मृगसँगको आसक्तिले जड भरत बन्ने अवस्था आयो, त्यो कुरालाई कसरी हेर्नुहुन्छ त?
अब सबै अघिल्लो जन्ममा को कहाँ थियो भन्ने कुरा कसैलाई थाहा छैन।
थाहा त छैन हामीलाई, थाहा
थाहा नभएका कुरा न अनुसन्धान हुन्छ न तथ्य केही छ।
न त प्रमाणित गर्न सकिन्छ।
यो जिन्दगीमा हामीलाई कति कुरो जानकारी छ अरे भने यो जीवनकालभित्रको मात्रै कुरो जानकारी छ, त्योभन्दा बाहिर कालो पर्दाले छेलिएको छ।
छ, बिल्कुल।
त्यो कालो पर्दादेखि उता के थियो हामीलाई थाहा छैन।
हामीलाई थाहा छैन।
त्यो थाहै नभएको विषयमा चर्चा गरेर के अर्थ? हिजो राजा मरे वीरेन्द्र, किन मारिए भन्ने त थाहा पाउन सकिएन भने हिजो ती राजा अर्को जन्ममा के थिए भन्ने कसले खोजी गर्ने? खोजी गर्नुको अर्थ पनि के रह्यो?
र कसैले चाहिँ यस्तो हो भनेर भनिदियो भने पनि प्रमाणित त गर्न सकिन्न।
छैन। त्यसैले यो अर्थहीन विषयमा छलफल चलाउनु नै अर्थहीन भयो।
तर त्यही हो कि जस्तो विभिन्न व्यक्तिहरूको अनुभवमा चाहिँ देखियो कि जस्तो भारतमा कतिपय मान्छेहरूले आफ्नो योभन्दा अघिल्लो जन्मको घरहरू सम्झिए र त्यहाँ गएर सोधखोज पनि गरियो र गर्दाखेरि उसले पुरानो फोटोहरू पनि चिने, परिवार चिने, श्रीमती बच्चा बच्ची सबै चिने, पुराना पुराना कसैलाई थाहा नभएका कुराहरू पनि, जस्तो श्रीमान श्रीमतीलाई मात्रै थाहा भएका कुराहरू पनि बताइदिए।
मैले पनि पढेँ।
प्रमाणितै भयो कि पूर्वजन्ममा ऊ यहाँ थियो भन्ने प्रमाणित भयो। अब उसको त प्रमाणित भएको भयो, हाम्रो चाहिँ हामीलाई याद छैन, त्यति हो।
अब त्यस्तो कतिवटा थाहा भयो भन्दा 20वटा थाहा भयो होला,
20 25 100वटा हजारैवटा थाहा भयो होला, भयो होला।
100वटा भयो, हजार पनि नजाउँ, 100वटा भयो। भारतमा जनसङ्ख्या कति छ? 1.5 अरब। 1.5 अरबको आसपासको जनसङ्ख्याको प्रतिनिधित्व 100वटा घटनाले त केही पनि हुँदैन। त्यसैले हिजो मैले यो धर्म गरेँ अथवा यो पाप गरेँ भनेर अहिले के अर्थ लाग्यो? कुनै मान्छे राजकुलमै जन्मिया छ, पछि उसको त्यो राजकीय शक्ति हरण भयो, उसले के पाप गरौँ, उसले के धर्म गरौँ र राजकीय कुलमा आयो।
फेरि के पाप गर्दा त्यो हरण भयो त्यो भन्न एकैचोटि दुईटा घटना घट्यो उसको जीवनमा। राजकुलमा जन्मियो, राज्य हरण भयो, पीडादायी जीवन बाँच्यो, हदैभन्दा पीडादायी जीवन बाँच्यो नि उसले त। त्यो भन्नुहोस्, त्यो भाग्यमानी कि अभागी? अनि यो अर्थले हिजो उसले के धर्म गर्नु, धर्म गरौँ पाप गरौँ, त्यसो भएदेखि एकमुष्ट एउटा निर्णय पो हुन्छ त, कि सुखै सुख दिनु पर्यो कि दुःखै दुःख दिनु पर्यो। सुख पनि दिने दुःख पनि दिने हो भने अनि हिजोको जीवनको परिणाम भन्न पाइयो? एउटा हुन्छ कि भात पाक्यो कि भात काँचै छ, एउटा सिद्धो पाक्यो एउटा सिद्धो काँचो त त्यहाँ त हुँदै हुँदैन। त्यस्तै कि मान्छेले सुखी भएर बाँच्यो कि मान्छेले दुखी भएर बाँच्यो, निष्कर्ष एउटा हुन्छ।
यसमा चाहिँ मैले चाहिँ यसमा चाहिँ गुरुहरूको प्रवचनबाट के सुनेको बुझेको भन्दा पुण्य पनि हुन्छ पाप पनि हुन्छ मान्छेको, र पुण्य उदय भएको समयमा उसका सुखका रुख दिनहरू आउँछन्। तर पुण्य भनेको कस्तो हुन्छ अरे भने ब्याङ्कमा राखिएको चाहिँ पैसा जस्तो हो अरे, प्रयोग गरेपछि सकिन्छ अरे, त्यसपछि फेरि दुःख सुरु हुन्छ अरे। र फेरि भक्तहरूको जीवनको कुरा फेरि के सुनिन्छ भन्दा भक्तहरूलाई दुःख दिएर उनीहरूको चाहिँ दुःखबाट वैराग्य आओस् र वैराग्यबाट परमात्मातिर ऊ आकर्षित होस् भनेर पनि यस्तो हुन्छ पनि भनेर सन्तहरूले भन्नुहुन्छ।
मैले पनि अब अलिअलि प्रवचन सुनेको छु।
हजुर।
मैले एउटा व्यापारी कहाँ 100 रुपियाँको सामान किनेँ, मलाई उधारो भयो, पाप भयो। मैले त्यही मान्छेलाई ठुलो विपत्तिबाट जोगाएँ, पुण्य भयो। त्यो पाप र पुण्य त मिसियो नि, मिसिएन? मिसिएपछि प्लस र माइनस मध्ये कि माइनस एकमुष्ट भयो कि प्लस एकमुष्ट भयो, प्लस पनि भयो माइनस पनि भयो भने कसरी पाइन्छ?
मा जान्छ या प्लसमा जान्छ?
कसरी अलग? त्यो मान्छेलाई मैले ऋण पनि दिएँ, धन पनि लाएँ, धन पनि दिएँ, ऋण पनि मैले लिएँ भने ऋण धन त मिल्छ नि। ऋण धन मिलेपछि अनि तैँले पाप गरेका थिइस् यो सजाय भयो, धर्म गरेका थिइस् यो सजाय, यो होइन। पाप र पुण्यलाई एकपल्ट विश्लेषण गर्ने यदि छ शक्ति भने, त्यो शक्तिको चाहना यदि छ भने उसले एउटा निर्णय गर्छ, होइन भने त्यत्रो सुखले बाँचेको राजा वीरेन्द्र त किन विभत्स मृत्यु मर्छ पापले? अब यहाँ हामीले पाप खोज्ने, कसैले पाप खोजेको छ? कुनै सन्तले साधुले यो वीरेन्द्रले यो पाप गरेको थियो र मरो भन्ने ल
जस्तो अब परीक्षितमै जाउँ, ठिक, हामी परीक्षितमै जाउँ है त। त्यसो भए परीक्षितको जुन उनी जङ्गल विचरण गर्न गएका थिए र जङ्गल विचरण गर्न जाँदाखेरि ऋषि शृङ्गको आश्रममा चाहिँ प्यास लागेर जानुभयो र ऋषि ध्यानमा थिए, उठाउँदाखेरि उठेनन्, अनि उनलाई रिस उठ्यो, अनि सर्पको चाहिँ मरेको सर्पलाई लगेर गलामा लगाइदिएर झोक्किँदै घर पुगे। अब यसको विश्लेषणमा चाहिँ सन्तहरूले के पनि भन्नुहुन्छ भने उनको खानदानमा जुन पुर्खाहरूले आर्जेर ल्याएको जरासन्धको जुन त्यो सुनको मुकुट थियो अथवा कुनै एउटा राक्षसको मुकुट थियो, जुन अधर्मबाट आएको मुकुट थियो, त्यो सुनको मुकुट चाहिँ शिरमा धारण गर्दाखेरि उनको सद्बुद्धि रहेन, उनको दुर्बुद्धि भयो, त्यो कारणले गर्दा त्यो गरे भन्ने कुरा जुन छ नि, अब त्यो कारणले गर्दाखेरि तिनले त्यो नराम्रो कर्म त गरे, तर त्यसले गर्दाखेरि फेरि मृत्युको जुन श्रापको कारणले सुखदेवसँग भेट भयो, सुखदेवबाट त्यस्तो सद्बुद्धि सत् ज्ञान प्राप्त भयो, जसले गर्दा आजसम्मको पनि युगलाई त्यो श्रीमद् भागवतको जुन ज्ञानले आजसम्म चाहिँ लाभ मिलिरहेको छ। यो अर्थमा हेर्दाखेरि चाहिँ उनलाई दुर्बुद्धि आएको चाहिँ फेरि त्यो जरासन्धको चाहिँ मुकुटको कारणले थियो, जुन अधर्मबाट प्राप्त भएको थियो भन्ने छ। यो हेर्दा कसरी हेर्नुहुन्छ त यसलाई?
त्यो सबैभन्दा धर्मात्मा त परिचितै भइगए। उनले त अधर्म केही गर्दै गरेनन्।
गरेको भए यो सम्पूर्ण श्रीमद्भागवत लेखिने पनि थिएन, किनकि आधारै परीक्षितलाई बनाएको छ। लेख्ने त व्यास हुन्, तर आधार त परीक्षितलाई बनाएको छ। यहाँ दुईटा कुरा छन्। परीक्षितलाई त रिस उठ्यो, एउटा ऋषिले पत्याएन। त्यो ऋषिको छोरो बालक छ, न साधना छ, न तपस्या छ, न ज्ञान छ त्यो बालकमा।
हजुर।
त्यसले दिया श्राप लाग्छ? उसले दिया श्राप लाग्नुपर्ने हो र? उसँग त्यो श्राप दिन सक्ने तागत छ?
अब ऋषिपुत्रसँग थियो होला नि त।
हुँदैन।
किन लाग्यो त?
जन्मिने बित्तिकै
किन लाग्यो?
त्यो जुन लेखियो नि, त्यो कथा लेखिनुमा पनि एउटा कथा बुनोट जस्तो छ। हो, बरु के भन्न मात्रै पाइन्छ भने नियतिले नै उनलाई तमा अहङ्कार थियो, अहङ्कार मुक्त भएर बाँच्छ। अब अहङ्कार, अब यो राजसी सुख शैलमा नजा, त्यो बाटो तेरो होइन। कुनै पनि मान्छे भौतिक सुख आनन्दमा बाँचेको छ भने कति यही जीवन बाँच्छस्, अर्को जीवन बाँच्न कस्तो रहेछ भनेर परीक्षितलाई अर्को जीवन बाँच्ने प्रेरणा गुरु भगवान्ले दिएको, प्रेरणा दिएको। ती भनेका निमित्त हुन्, केही पनि होइन। त्यो तक्षकलाई पनि हटाउन सक्ने बाहुन थियो अर्को, त्यो बाहुनलाई रोके है, तक्षकले नै रोको भनिन्छ। अब आखिरी तक्षकलाई मार्नु नै किन परेको थियो र? उसलाई पनि कुनै रेसिपी त केही पनि थिएन। रेसिपी बिना त्यत्रो अपराध गर्न तक्षक आउनुपर्ने कारण के थियो त भन्नु त? अब यो कथाभित्र दर्शन हो।
The Secrets of Life with Subas Agam.